थाहा मन हात यो,
कहिलेमा काहीँ रमाइलो हुन्थ्यो भेटघाट हुँदामा।
थाहा मन हात यो, तिमी मेरो राख्नेछु तिमीलाई म अङ्गालोमा बेरेर।
र गाइस हाम्रो बाबाको गीत कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है त। मम्मी लु कमेन्ट, हाम्रो मम्मी कस्तो रहेछ गीत भनिदिनु।
दामी एकदम। बोकेर काटेर खान गुलियो छ त।
ए हो त मम्मी दालचिनी
मैले हाम्रो भ्युवर भेटेको थिएँ है, सो भ्युवर्सले चाहिँ मलाई यो किनिदिनु भएको छ है। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ज्योति दिदी है। सो
बिमारी हुने दबाई टिप्नु हुँदैछ गाइस मम्मीले बहिनीको लागि हो। के यही खाएर बिमार भएको अरे बहिनी हो। बाबाले त यता यता छन् फेरि हो।
एउटा ल्याइदिनु भने त दुइटा दिइहालेँ टिपेर।
सो नमस्ते एभ्रिवान है, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको भ्लगमा चाहिँ हाम्रो खाना खाने बेलामा सुरु भइसकेको छ र बहिनी पनि अघि स्कुल गएको है। र यहाँ भने छ अचार, यो चाहिँ हो मुला र बन्दाकोपीको अचार। यहाँ भने छ आलुको सुप है, देख्न सक्नुहुन्छ हजुरहरूले। र मही छ है हाम्रो गाउँघरको जुस है यो चाहिँ। र यति नै छ आज भने बानन्दले खान्छौँ। त्यही हो आजको दिनभरिको भ्लग हुन्छ र हजुरलाई हाम्रो भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है। र भ्लग मन परेमा लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ है त हजुरहरूले। सो अहिले भन्छ सिनकल टिप्ने टाइम भइरहेको छ है। यो चाहिँ मम्मीले लानुहुँदैछ र त्यहाँ झोलामा के पो छ है भनिदिनु पऱ्यो, पालक छ गाइस होइन। र त्यो पालक चाहिँ हाम्रै बारीको पालक हो जो चाहिँ हामीले बारेर खाँदैछौँ है त। र यसबाट के कुरा सिकिन्छ भन्दाखेरि हामीले एकअर्कासँग मजाले हुन्छ नि अब गाउँठाउँमा होइन, बजारकै एरिया होस् वरिपरिको छरछिमेकीसँग चाहिँ एकदम बारेर खानुपर्छ भन्ने बुझिन्छ है त। र यस्तो यस्तो कुरा पनि सिक्नु पाउनुहुन्छ हजुरले हाम्रो भ्लगको थ्रु है। र मेन एम त्यही हुन्छ हाम्रो होइन, हजुरको लाइफमा हल्का फुल्का भ्यालु एड गर्ने चाहन्छौँ हामी चाहिँ दाजु बहिनीको भ्लगमा, हाम्रो फ्यामिली भ्लगमा है। भयो मम्मी यो सिनकौली कतिपयलाई याद छैन भने चाहिँ यो चाहिँ चियामा हालेर खाँदा पनि हुन्छ र प्लस दालमा हालेर खाँदा हुन्छ है। यो चाहिँ मासुमा हालेर खाँदा हुन्छ है। के भन्छ पो दालचिनी टाइपको आउँछ कि यसको सेन्ट चाहिँ होइन, हामी दालचिनी गुलियो हुन्छ नि।
बोकेर काटेर खान गुलियो छ त।
ए हो त हामी दालचिनी किन सिनकौली भनेको अन्त?
सिङ्गौली चाहिँ अब त्यो उयो नाम उयो गरेको मात्रै नि।
यो लोकल गाइस हाम्रो सायद लोकल भनेर होला सिनकौली भनेको। म त यस्तो छु त गाइस, टोकेर खाइहाल्छु मम्मीले खा भने होइन। र पालकको साग पनि लगिदिनुहोस् माथि हुन्छ। गएको म एक्लै गाइस घरमा, बाबा कहाँ भएको बाबा कहाँ। र यहाँ भने चाहिँ करेलाको बोटहरू छ है। अस्ति एकताल डाङडुङ सकेर पनि फेरि नयाँ आएको छ। केले सक्यो भन्दाखेरि चरा हुन्छ नि जुरेलीले, स्पेसली जुरेलीले खाँदो रहेछ। र प्लस अर्को केले खान्छ भन्दाखेरि हाम्रै घरको कुखुराले है। यस मुसी र मुसीको बच्चा है, कसैलाई चाहियो भन्नु होला, कालो बिरालो हामी दिन्छौँ है त। यो मौ यसको नानी। रङ्गलीको छेउछाउमा को को हुनुहुन्छ भने उहाँहरूले भन्न सक्नुहुन्छ चाहियो भने बिरालो है। म ल्याइदिन्छु है छेउछाउसम्म। यहाँ मुनि थियो एक कता गयो, यहाँ मुनि छ हजुर दुईवटा बिरालो। र देखिहाल्नु भयो हजुरले है, मम्मी भने जानु भएको छ माथि है, र बाबा भने चाहिँ माथि कता थाङ्ना लाउँदैछ है। र कतिपयलाई याद छ कि छैन गाइस यो के होला भन्नु होला है त। र गेस गर्नु होला कतिपयले है, यो चाहिँ के हो भनेर भनिहाल्छु। यो चाहिँ हो गिलोय है त। हामीले कोभिडको टाइममा पुरा खाएको थियौँ यसको रस, तितो तितो हुन्छ नि गिलोय, नेपालीमा भन्नुपर्दा गुर्जो होइन, एकदमै बेसी खाएको थियौँ। र यहाँ कस्तो खुल्ला देखिरहेको छ कि हाम्रो आँगनको, यो आँगनको माथिपट्टि, किन भन्दाखेरि यहाँको अम्बकको बोट त्यहाँ थियो नि त, त्यो काटिसकेको छौँ है। र यो जग्गा छ नि, यसको नि एउटा के कुछ प्लान छ है यसमा चाहिँ फुलको लागि, हेरौँ त्यो हुन्छ कि हुँदैन, कहिले भ्याइन्छ है। र फिलहाल भने चाहिँ के गर्न लागिरहेको छु भन्दाखेरि यहाँ मैले एक दुईवटा पट पाएको छु है, यो चाहिँ अलिक फुटेको रहेछ, तर पनि यो पटमा चाहिँ म सिड राखौँ भनेर चाहिँ यसमा अब भर्न लागि जाँदैछु है। यसमा चाहिँ अब मल र माटो मिक्स गरेर लिएर आउनु पऱ्यो भनेर जाँदैछु। र अस्ति मैले एक दुईवटा सिडहरू ल्याएको छु फुलको है, त्यो सिड ट्राई गर्न त रोपेर है राम्रो हुन्छ कि हुँदैन भनेर चाहिँ सोचिरहेको छु। र प्लस मैले अनलाइन पनि मगाइरहेको थिएँ पटहरू, मेबी आउँछ होला छिट्टै, त्यहाँ आयो भने झन् दामी पाराको योपालि फुल दामी रोप्नु पर्नेछ है। र अहिले भने चाहिँ समय भइसकेको छ गाडी खोलिदिने है। यसलाई मात्रै दिएको छु, त्यसलाई आतुर परिसक्यो दिन भनेर हो। यसले चाहिँ हेर्नु पहिला खान्छ कि होइन। आज भने अलिकति कुटी ल्याएर दिएको छु यिनीहरूलाई है, त्यहाँ पनि चाहिँ सबैलाई बाँड्नुपर्छ, अब भने सबैलाई दिनु पऱ्यो नि त बाँडेर। सो वेल यहाँ भने के हुँदैछ भन्दाखेरि हाम्रो मम्मीले बनोस गरेको अवस्था है। हाम्रो मम्मीले चाहिँ बहिनीको लागि के दिनुभएको हामी बिमारी हुने दबाई टिप्नु हुँदैछ गाइस मम्मीले बहिनीको लागि हो। के यही खाएर बिमार भएको अरे बहिनी हो। बाबाले त यता यता छन् फेरि हो।
एउटा ल्याइदिनु भने त दुइटा दिइहालेँ टिपेर।
बाबाले छ नि खासमा बहिनीले बिमार पार्ने चाहिँ।
ल भनेको ल केही पनि भएको छैन भन्नु हो।
अब एक लाइन गीत नि, एक लाइन छोड्न।
एक लाइन गीत भयो।
छे त्यसो न राम्रो एउटा ए न
यस्तो बेला न बेला मागे मेला के हो।
छिटो न।
चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिलेमा काहीँ रमाइलो हुन्थ्यो भेटघाट हुँदामा, छातीको ज्वाला नमेट्दो रहेछ बसेर रोदामा, हो बसेर रोदामा। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। ल सक्यो।
र गाइस हाम्रो बाबाको गीत कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है त। कस्तो रहेछ मम्मी?
धन्यवाद।
लु कमेन्ट हाम्रो मम्मी कस्तो रहेछ गीत भन्नु न है।
दामी एकदम। मलाई यहाँ साह्रो परिसक्यो, ढाक्नु।
हातले उयो हात के गर्नु पर्ने
के गर्नुभएको?
अब गान्धीजीको तीन बन्दर भन्ने याद छैन?
हुन्छ भन्छ सबैले मलेर टिप्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है।
हेर्नु यति छ नि एउटा उयो गाडी सक्छु
गीत गाउँदा है सोच्दा सोच्दा कुन गीत गाउँ गाउँ
म त जान्दिनँ हौ अवस्था।
छोरा रिसाउँछ भनेर गएको होला, तँलाई डर चाहिँ जहाँसम्म लाग्दैछ बाबाले।
हो के को काट्छ अहिले?
यो चाहिँ अब काटिदिन्छु डाङ डुङ।
किन काट्यो भने पलाउँदैन अर्को पालि।
होइन होइन पलाउँछ न पलाउँछ, सँगै देख्छ नि त वारिपारि।
अह पाउँदैन। होस् होस् न, को हेर्नुहोस् त पारी
बाँदर हेर्नु,
ल
होस्, यहाँबाट बाँदरले केही छलेको छैन।
बाँदरले हेर्नु, यसले बाँदर छल्छ।
बाँदरले केही छलेको छैन। हो बरु यसले बाँदर छलेको छ, यो काट्दै।
सुल गाइस यति टिप्नु भएको छ आज भने मम्मीले होइन। आम बाउ सकेछ नि त भुस त, अन्त भुस सकेछ नि भुस।
छोपिरहेको छु ल अन्डा।
र गाइस होइन देख्न सक्नुहुन्छ हजुरहरूले होइन, भुस सुकाएको भुस चाहिँ सबै बाहिर कुखुराहरूको काम हो यिनीहरू। र यहाँ भने चाहिँ अम्लेट खाँदैछु मैले भने, अम्लेट र चिया एकदम कम्बिनेसन दामी छ। र कसले पकाएको भन्दा चाहिँ यसले बहिनीले पकाएको गाइस होइन, कसले पकाएको भन्दा बहिनीले पकाएको। खोइ देखाएर त कस्तो खान्छस् होइन, बहिनीले खाएको चाहिँ डरलाग्दो हुन्छ होइन, यो रानी त्यत्तिकै हुन्छ कि राम्ररी पाएको हुँदैन। बै मलाई त कस्तो लाग्छ त्यसरी खानु चाहिँ सक्दिनँ है।
सो आज भने चाहिँ मैले हाम्रो भ्युवर भेटेको थिएँ है। सो भ्युवर्सले चाहिँ मलाई यो किनिदिनु भएको छ है। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ज्योति दिदी है। सो thank you है हजुरले मलाई किनिदिनु भएकोमा, मैले अघि पनि भनेको थिएँ। र गाइस आज चाहिँ आमाले चाहिँ सबै मुला सबै टिप्नु भएछ है। ल ल आइज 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 खानु आइज ल। ऊ गाइस एकैचोटि बुटुङ बुटुङ आउँछ क्या खान थालेपछि, मतलब घाँस हाल्दैछ चाहिँ बुटुङ बुटुङ आउनु थाल्छ है। थाहा मन हात यो तिमी मेरो, राख्नेछु तिमीलाई म अङ्गालोमा बेरेर खाउन कसम नछोडिन कहिले जुनीभरिको लागि साथ दिन्छु म देखि अहिले। व्यस्त हुन्छु आज भोलि तिम्रै कल्पनामा अड्केको छ मन यो मेरो, तिम्रो हाँसोमा रोकिदिउला यो समय, एउटा तस्बिरमा सहारा बनेछ नि यादहरू बुढेसकालमा। तर तिमी बहाना बनाइरहेछौ किन मबाट एक्कासी टाढिन खाइ होला तिमीलाई म छाड्दिन यति छिटो हार म खाँदिन, अर्कै बहाना छ कि छैन तिम्रो, लैजान्छु अब तिमीलाई संसार मेरो।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने सब्जी के छ भनेर देखाउँछु हजुरलाई है। र यहाँ छ गाइस हाम्रो बारीको आलुको सब्जी है, भुट्नु भएको छ मम्मीले। यहाँ भने चाहिँ मिक्स भेजिटेबलको सुप है, देख्न सक्नुहुन्छ हजुरले है। र डल्ले खोर्सानी यति नै छ आज भने है। र आजको ब्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यही guys, thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ ब्लग आइरहन्छ।
Keep supporting, keep loving it guys है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा।